हाम्रो भेट चाहिँ ल फाइनली बौद्धमा भइसक्यो, रम्बलघारीको बौद्धमा। अच्युत सर, हेलो अच्युत सर, यता हेर्नु पऱ्यो के। रम्बलघारीको बौद्धमा भेट भइसक्यो हाम्रो चाहिँ होइन। बुढा हाँसेको हेर न, बुढा हाँसेको। बवाल छ बवाल। बाबाले पनि दिन्छ है फेरि एक दुईवटा। भन्नुपर्छ कि यस्तो कुराहरू।
बिचरा कँडेललाई कति मिस गरिरहेको छ हामीले।
हाम्रो कणेल सरलाई भगाएर खासमा पाप लागेको यिनीहरूलाई।
यहाँ छन् खेलाडीहरू, म त खेलाडीहरू।
होइन। हिक्मत लुङ्गेली, हिक्मत दाई हो। हिक्मत दाईलाई मैले मिस गर्छु। यो चाहिँ हामी पुरै होइन दरबारको, ग्रान्ड दरबारको चिया खाँदैछौँ। त्यसको बाद चाहिँ आजको यहाँको चहलपहल फेरि बेग्लै छ। हाम्रो पान्जी यहाँ हुनुहुन्छ। जुन कसले यो के खुर्सानी रोपेको रहेछ है, गर्छ केटाहरूले।
खुर्सानी के निमो है?
खुर्सानी त खोइ टमाटर हो कि के हो? हेलो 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 हेलो, नमस्ते। ओ जङ्गी छ त यार बिरालो त यार।
दुईटा हात जोडेर नमस्ते गर्नु।
कलर पनि कति मिक्स भयो, घाम डुब्न आँटिसकेको छ है। साँझको नजारा पनि देखाइदिनु पऱ्यो के अरे रम्बलघारीको।
ए, बाटा।
आज ईदको दिन होइन। नमस्ते, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी फेरि पनि आइसकेको छौँ। यसै गरी आज चाहिँ फ्राइडे भ्लग, ईदको छुट्टी। आज हामी के घडी किन्छौँ, अरू के किन्छौँ अरे?
हेर्दै जाउँ के हुन्छ।
आज हाम्रो सपिङ धेरै कुरा हुन्छ, त्यो चाहिँ हामी वान बाई वान देखाउनेछौँ तपाईँहरूलाई होइन।
हो।
কিন্তু ভালো মানুষ আছেন, কিন্তু हाम्रो ভালো মানুষ उठाइदिनु एकचोटि ल। यो त रुम लिएर जानुपर्छ कि क्या हो?
12-15 किलो छ।
छ छ छ। यसै गरी हाम्रो भ्लग चाहिँ सुरु भइसकेको छ।
कुल्लु मुर्कुटा नफर।
यता आउँछ न, त्यसो नभन्नु न, यता आउनु। अनि हामी यसै गरी हाम्रो एउटा ग्याङ चाहिँ अलरेडी पुगिसकेको छ
अर्को ग्याङ।
रम्बलघारीको बौद्धमा। बौद्ध अरे नयाँ नाम राखेको बौद्धमा। अनि हामी पनि त्यही बौद्ध जाँदैछौँ अहिले चाहिँ। कि आइसक्यो उनीहरू हो कि यिनीहरू? ए होइन होइन। अनि
कति बजे बौद्ध गएको टिम आज साह्रो फर्किँदैन।
हामी पनि अनि बौद्ध गएर चट्ट एक लट चाय हान्ने हो, त्यसपछि हाम्रो कार्य सुरु हुन्छ होइन। यसै गरी बौद्ध पुगेर हाम्रो दुईजना साथीभाइहरू चाहिँ आइसकेको छन् यहाँनिर क्यास स्यास लिएर। अब हामी पनि लिएर आउनुपर्ने हुन्छ। हामी चाहिँ सन्डे ल्याउनुपर्छ है।
हामी आज हल्का।
हजुर हल्का अब साँझ पख यसो निस्किदिउँ, हावा चिसो चिसो हावा खाइदिउँ भनेर हो। भनेर भन्दा पनि रम्बलघारीमा अहिले चाहिँ तपाईँको हल्का हल्का तातो तातो हावा चल्न थालिसकेको छ। अब टेम्परेचर बढ्छ रम्बलघारीमा, बिस्तारै बढ्दैछ।
यो उसमा बढ्नु आज 8 बजीतिर पानी आउने सम्भावना छ।
हो र?
बार बार
राति
8 बजीतिर पानी अलिअलि आउने
गाडीहरू खासै छैन, किनभने आज यहाँ रम्बलघारीमा ईदको चहलपहल अलिक खत्रै छ होइन।
हो।
किन्तु मानुस जुलुम आसे रम्बलघारीमा। आज चाहिँ यिनीहरूको लास्ट, भोलिदेखि यिनीहरूको रोजा पनि सक्यो होइन।
आजैबाट भ्याइयो।
आजैबाट भ्याइयो।
हिजो रातिबाटै भ्याइयो हो।
अब हाम्रो ड्युटी पनि भोलिदेखि फेरि अब हाम्रो फेरि पहिलाकै जस्तो हुन्छ। फेरि 10 घन्टा सुरु भयो होइन। यो रह्यो तुर्की बिल्डिङ। प्रायः मेरो भ्लगमा चाहिँ यो आइराख्ने गर्छ, किनभने बाटोमै पर्छ नि त। हामी एक दिन यो माथि चढ्नेछौँ, चढेर नि यसमा भ्लग हाल्नु पर्ला यसको बाजेलाई।
ए आफ्नै त हो।
अलिक त्यसो पनि भनिहाल्नु हुँदैन
भए चाहिँ आफ्नै हो।
अर्काको सम्पत्तिलाई होइन। यो हाम्रो हामी के गर्ने, चाय बजाएर जाने हो कि यता यहाँ नखाऊँ हो?
चाय बजाउँदै मुटु तातो गराउँदै अगाडि बढ्ने हो क्या।
त्यस्तो हो। त्यसो भने अब हामी
कहिले कहिले ट्राई पनि गर्नुपर्छ। नयाँ आयो भने कस्तो आयो के आयो।
त्यसो भने हामी अब एक एक लट चाय हान्ने, त्यसपछि हामी हाम्रो गन्तव्यलाई निरन्तर दिने। हाम्रो राजा पुरा बाइकमा हुटुटुटु पारेर लिएर सामने हिँड्दैछन् होइन। हाम्रो मेन बाटो काट्ने ठाउँ चाहिँ यो हो।
किनभने हामीले यहाँबाट बाटो काटेपछि हामीलाई फाइन पर्दैन, नत्र यहाँनिर फेरि डेन्जर छ अलिक। धेरै होइन, एउटा गैँडा हो फाइन फेरि होइन। ईदले गर्दाखेरि बाटो अलिक सुनसान छ।
ए आज त सबै बन्द रहेछ होइन त?
यहाँ माछा पसल पनि बन्द रहेछ। गाडीहरू बाटोमा टन्नै पार्किङ गरेर राखिरहेछन्। अब हामी चट्ट एक लट चायको एरिया आएपछि हामी भिडियो बनाउने छौँ है। सुन साइली साइली निधारमा नाम्लो बरियो भन्दै हामी रम्बलघारीमा परियो भन्दै हामी हिँडिरहेछौँ। यो गल्लीमा हाम्रो पान्जी पछाडि हुनुहुन्छ। यसै गरी अब यहाँ चाहिँ एउटा नयाँ ब्युटी मार्क र अल अमन भन्ने ओपनिङ हुँदैछ। यहाँ पनि चाय पसल ओपन हुँदैछ। के भए चाहिँ आज हामी अलिक छिटो आएछौँ, जस साँझ परेको छैन, हामीलाई भिडियो बनाउने मौका एकदम परेको छ होइन। आज हाम्रो जाने प्लान खास चाहिँ उता थियो कि के अरे कर्नेसतिर, मैले भने नि
अन्त पार्क पनि बन्द होला आज।
बन्द रहेछ त अनि। त्यसको बाद ल हामी चाहिँ यहाँ अब यहाँ टी क्यास्टल भन्ने ठाउँमा आएको थियौँ होइन, तर बन्द रहेछ। ठिकै छ, हामी अब बौद्ध पुगेर खान्छौँ चिया, के कसो?
हजुर सायद बौद्ध पनि बन्द होला आज।
बौद्धमा सायद खुला छ कि।
है
आज म्याक्सिमम् चाय पसलहरू दोकानहरू पनि बन्द रहेछ, त्यसले गर्दाखेरि हामीले खान पाइएन। के चिसो खाँदै हिँड्ने हो कि?
हेर्नु बाबरी।
रम्बलघारीमा बाबरी फुल चाहिँ दामी छ होइन, धेरै रहेछ यहाँ पनि। यो पनि बाबरी हो। मैले एउटा पत्ता चुडेँ, अहिले म सुँग्दै हिँड्छु किनभने यसको बास्ना मिठो होइन, साह्रै मिठो छ होइन, साह्रै मिठो छ। हाम्रो भान्जी अगाडि हुनुहुन्छ। यो पत्ता चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ। आहा, नटिप्नु हेर कोपिला फेरि पाप लाग्छ भन्ने एउटा मैले त्यो सानोमा पढ्दाखेरिको त्यो याद आयो कि कविता,
बौद्ध गएकोलाई फोन गर्नु,
नटिप्नु हेर कोपिला नचुन्नु पाप लाग्दछ। अनि के भन्थ्यो त्यसको बाद चाहिँ त्यहाँदेखि आउँदै आएन।
नमार्नु हेर चरीबरी सदाबा आँसु लाग्दछ।
एकदम बिल्कुल उहाँको भनाइलाई म सम्मान गर्दै ल हेर्न तपाईँहरूले देख्न सक्नुहुन्छ आजको बाटो हेर्नुहोस्। ईदले गर्दाखेरि बाटोमा मान्छे पनि छैन, गाडी पनि त्यति छैन, सब आफ्नो आफ्नो पारामा छन्। आज चाहिँ खासमा चाहिँ हामी कर्नेस जानुपर्ने थियो, त्यहाँनिर चाहिँ मान्छे लास्टै रोइलै हुन्थ्यो कर्नेसमा के, कर्नेसमा हुन्छ नि मान्छेहरू। हामीले एक लट चाय हान्नु भनेको थियो, अब चाय दोकान पनि बन्द रहेछ, केही छैन। हामी अब रम्बलघारीको बौद्धमा गएर हामी चिया खाने है खान्जी। ल यो चाहिँ हामी पुरै होइन दरबारको ग्रान्ड दरबारको चिया खाँदैछौँ। त्यसको बाद चाहिँ आजको यहाँको चलपल फेरि बेग्लै छ, मिठो के। त्यसको बाद चिया फेरि त्यही भएर म चाहिँ बजाइदिइरहेको छु होइन। आजको ईदको चलपल फेरि बबाल छ, रोइला छ यहाँ होइन रम्बलघारीमा। अब हामी जानुपर्ने चाहिँ उता सिधा हो।
मुठा हेर्नु त।
उखुको मुठा छ पर। अलिक पछि गर्मी बढेपछि चाहिँ अब हामी उखु गन्नेको जुस खान्छौँ। अहिले चाहिँ हामी भर्खर बसेर चिया नै खान्छौँ। यो चाहिँ मेन रोडबाट गाडी आइरहेछ, म यहाँ चिया पिउँदैछु। मिठो, त्यसका बाजे साह्रै मिठो रहेछ चिया। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चल्दैछ यहाँ साथीहरूको। हाम्रो चिया सकिन सकिन आँटो। अब हामी चिया सकेर हामी फेरि हिँड्छौँ, अझै एक लट खान्छौँ फेरि हामी होइन। त्यस्तो मान्छे छ हो का।
पुरा पिन्नु छ।
हँ?
त्यो दुईटा तिन नचिनेलाई लिनु त। ओहो हो, ल हल्लिँदैछ है। यता हेलिकप्टर पनि रहेछ है।
आइसकेको छौँ। अब हाम्रो भान्जीलाई चाहिँ घडी किन्नुपर्ने समय आएछ, त्यही भएर यता काजु बदाम पनि पाउँछ, किसमिस सुन्तलाको स्वादमा चट्ट भनेर, खजुर, मेथी, ज्वानो मन पर्दैन कसै कसैलाई, हामीलाई थाहा छ। या अब हामी चाहिँ अब घडी हेर्नतर्फ लाग्यौँ।
3 दिन अफर था, कल तक है। तिलक सर।
हाम्रो भेट चाहिँ ल फाइनली बौद्धमा भइसक्यो, रम्बलघारीको बौद्धमा। अच्युत सर, हेलो अच्युत सर, यता हेर्नु पर्यो के? रम्बलघारीको बौद्धमा भेट भइसक्यो हाम्रो चाहिँ होइन। बुढा हाँसेको हेर न, बुढा हाँसेको यहाँ।
इन्टु
त्यसो भन्नु हुँदैन, के भन्नुभएको?
अव्वल अव्वल अलिन ब्रस।
यो चाहिँ अहिले आजको रमझम ए टक्ने बवाल छ बवाल। बाबाले पनि दिन्छ है फेरि एक दुईवटा। यहाँ चाहिँ नम्बर अब छान्ने कार्यक्रम चल्दैछ हाम्रो। फेरि अर्को एक लट चिया गइसक्यो, आज दुई लट भइसक्यो। फुर्कान भाइ चाय नै पिने? अच्छा,
बङ्गाली छ 12 लाख भन्दा माथि। फेरि भन्छ नवीनलाई भूत आएछ र उहाँ सुत्न जान्छ।
कहाँ हो?
आएर यसो गराइदियो त एक्कासी उठेको केटो त एकछिन त कोमामा। नवीनलाई भूतले कस्तो गरे 10:30 बजी उठेर 3 मिनट त मान्छेको होसै भएन अरे के।
के भन्छ, के भइरहेछ त्यहाँ फेरि?
दुइटालाई त
त्यो कँडालाई खेदाको पाप लागेको हो कि होइन?
भन्यो भने पत्याउँदैन, हुत्याइदिन्छ बेडबाट सिधै।
भन्नुपर्छ क्या यस्तो कुराहरू।
बिचरा कँडेललाई कति मिस गरिरहेको छ हामीले।
हाम्रो कणेल सरलाई भगाएर खासमा पाप लागेको हो उनीहरूलाई, केही पनि होइन होइन।
यहाँ छन् खेलाडीहरू, म त खेलाडीहरू यहाँ
हाम्रो एकजना मान्छे कम हुनुभयो नि, को थाहा? हिम्मत लुङ्के, हिम्मत।
हिक्मत लुङ्गेली, हिक्मत दाई हो, हिक्मत दाईलाई मैले मिस गर्छु।
हिम्मत दाइ आउनुहुन्न कि हाम्रो?
कहिले काहीँ आउनुहुन्छ,
7:30 बजी होइन।
आउनु भनेपछि यिनीहरू गरी खाँदैन नि यिनीहरूले मान्छे, भने खान्न यिनीहरूले, गरी खान्नन्। त्यस कारण ल उहाँ रमाइलो चल्दैछ हो। फेरि यता फेरि अर्कै छ, यता ग्याङ फेरि अर्कै छ। हाम्रो यो फाइनली अब यो के अरे रम्बलघारीको बौद्धमा हाम्रो भेट भइसकेको छ होइन। उहाँहरू आफ्नो आफ्नो पारामा हुनुहुन्छ।
यीमध्ये एक ग्याङ अनुपस्थित भएको कारणले गर्दा हामी उहाँको समग्र जुटाउनमा असक्षमता भयौँ।
हामी होइन, कसो गरौँ अब हामी सर? हेलो सर, अब हामी कसो गरौँ?
अब हामी यता हामी बौद्ध चोक जाने, तपाईँहरू चाहिँ अब उता जानु, थानकोट जानु।
बाटो लागौँ कि भिरकुटी चोक जानु, थानकोट जानु?
हाम्रो बाटो अलग अलग भयो।
हामी यहीँ ललितपुरतिर जान्छौँ।
ललितपुर जानुहुन्छ?
ललितपुरबाट फेरि हामी उहाँ पर भेटौँ।
हाम्रो गन्तव्य एउटै हो, जताततै भए पनि होइन। अब हामी यहाँबाट च्यातिन्छौँ।
हजुर, च्यातिनुहोस् च्यातिनुहोस्
टाइम मिलाउनु त भनिएन त।
टाइम तपाईँ 8 मिनट गइदियो मजाको न तपाईँ एउटा यहाँको रमझम तपाईँहरूले देखिसक्नुहुन्छ होइन। रमाइलो छ यहाँको आजको पल होइन।
वर्गीय।
अरे फुर्कान भाइ, अरे एक मुर्गी लेके जाएंगे। फुर्कान भाइ, हेलो फुर्कान, एक मुर्गी लेके जाएंगे छलेर मार्केट से।
यो ग्याङमा हिम्मत दाइले कम पर्नुभयो कि।
अनि बुढोलाई खै अब बिजी भएर पनि होला, त्यही भएर। अब आजको हाम्रो ईदको भ्लग यस्तै यस्तै भइहाल्यो होइन। अब हामीले भ्लगलाई अन्त्य अन्ततिर, भ्लगको अन्त्यतिर हामी आइसकेको छौँ होइन। हामी अँध्यारो नि फेरि भ्लग बनाइन्छ क्या माटोक्ने फेरि